क्वारेन्टाइनमा बसेको कस्तो छ? आमा, क्वारेन्टाइनमा दामी छ नि, दामी छ ल। आमा, चट्ट लाएर बसेँ कि होइन। अनि रातको समयमा त लामखुट्टेहरूको कन्सर्टै चल्छ नि। ए, ब्यान्ड पर्फर्मेन्स दिइरहेको हुन्छ लामखुट्टेले। लामखुट्टेको गाना र क्वारेन्टाइनको खाना कि मा कसम भनेको, कसैले त्यस्तो खाना खाएको छैन होला, कसैले त्यस्तो गाना सुनेको छैन होला। लाइफ टाइम एक्सपिरियन्स हो नि त यो। अब यो फेरि क्वारेन्टाइनमा बसेको बेलामा टोयलेट आएको बेलामा जाने होइन कि, पालो पाएको बेलामा हो। बिहान 6 बजे उठेर 9 बजेतिर पालो आउँछ। तर यसले चाहिँ हामीलाई पुरा शिक्षा दिइरहेको छ कि जस्तै गाह्रो चिज पनि सहनुपर्छ, धैर्यता भन्ने चिज हुन्छ नि भनेर सिकाइरहेको छ। दामी नै हो कि यो चाहिँ होइन। अब जस्तो यो क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ मलाई के लाग्छ भने यहाँ कोरोनाले चाहिँ छुँदैन। ए पहिल्यैदेखि यति धेरै भाइरस छ कि कोरोना आउने डराइरहेको। त्यो अरू भाइरसहरू चाहिँ हामी एडजस्ट हुनु सक्दैन होला भनेर त कोरोनाको भाइरसै नआइदिरहेको भनेर टाप पहिल्यै टाप त्यो क्वारेन्टाइनमा आउँदा आउँदैन। फेरि यो क्वारेन्टाइनमा बसेदेखि कि मेरो चाहिँ यो ढाडमा पुरै पहिला त दुख्थ्यो क्या, ढाड दुख्ने समस्या थियो नि त, बेसी थियो हौ। अहिले त सबै निको भयो त, पुरै निको भयो। पहिला त डल्लपमा सुत्ने के, त्यो डस्ना सस्ना के आक्राम बाक्राम भन्छ के, गद्दा सद्दामा सुत्ने, यहाँ स्कुलको बेन्चीमा सुतेको कि काठमा। आमा, 7 दिनमा त ढाड साड दुखेको पुरै निको भयो त। अहिले त डल्लपमा सुत्दाखेरि पो ढाड अझै चर्को दुख्छ त। अब त यहाँ घरमा पनि बेन्चीमै सुत्ने। फेरि यो क्वारेन्टाइनले चाहिँ हामीलाई एकदमै सामाजिक शिक्षा पनि दिइरहेको छ जस्तो लाग्छ क्या। भोलि गएर कुनै कदम कदाचित होइन हामी ठुलै मान्छे भयो भने पनि होइन, अब मान्छेहरू भन्छ नि कुर्सीको मोह भयो भनेर भन्छ के होइन। तर अब के भन्छ क्वारेन्टाइनमा यो बेन्चीमै सुत्ने बेन्चीमै उठ्ने हुँदाखेरि अब कुर्सी यस्तो टेबल केही नदेखेको भोलि बाँचेर फर्केर ठुलो मान्छे हो भने कुर्सीको मोह चाहिँ नहुँदो रहेछ कि। अब यो क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ पुरै विदेशी फिलिङ्स आइरहेछ कि मलाई पनि। म पहिला पहिला हामी होइन, म पनि विदेशबाटै आएको, आउने बित्तिकै क्वारेन्टाइनमा राख्यो कि होइन। अब त्यहाँ बस्दाखेरि पनि एउटा कोठामा हामी जस्तो कति हो नि 16 2 18 18 2 20 21 जना जति बस्थ्यो कि होइन। क्वारेन्टाइन पनि त्यस्तै कि आमा, म यहाँ खुट्टा बस्दाखेरि त एउटाको नाकमा मेरो लात पुगिरहेको, भरे त विदेशै छु जस्तो लागिरहेको कि मलाई त। फेरि रातमा चाहिँ यहाँ बत्ती झ्याप्पै जान्छ क्या, राम्रो हो क्या त्यो। राति त बत्ती हुँदैन त, राति पुरा अन्धकार हुने। कोरोना च्याट्ट आउनु खोज्दाखेरि पनि कन्फ्युज भइदियो क्या रातमा, यता जाउँ कि उता जाउँ भनेर कन्फ्युज भएर नेतालाई त कोरोनै ढल्दिरहेको क्या। जस यो क्वारेन्टाइनको बसाइ चाहिँ दामी छ। अब यहाँ चाहिँ म चाहिँ यस्तो I'm enjoying it, सबै चिज राम्रो छ। यस्तै किसिमको क्वारेन्टाइनहरू चाहिँ देशभरि नै हुनुपर्छ जस्तो लाग्छ क्या होइन। यसले चाहिँ धेरै चिज सिकाएको छ। Thank you very much government, I love you.